नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल सेवा अनलाइन खबर तपाई हेर्दै हुनुहुन्छ। आज तपाईहरुलाई बिष्णु माझी किन गुमनाम भइन्, उनको केही रहस्यमय कुराहरू सार्वजनिक गर्ने प्रयासमा छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। वास्तविकता के रहेको छ, किन बिष्णु माझी अहिले मिडिया सामु आउन चाहदिनन्, के समस्या रहेको छ, किन उनी यस्तो गरिरहेकी छिन्, ती सम्पूर्ण विषयवस्तुहरूलाई समेट्ने प्रयासमा छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। चर्चित लोकप्रिय गायिका बिष्णु माझी गुमनाम भएको समाचार सार्वजनिक भइरहेको अवस्थामा आइतबार माझी परिवार प्रशासन कार्यालय स्याङ्जामा आएको छ। जिल्ला प्रमुख अधिकारी कोषहरि निरौला र प्रहरी उपरीक्षक राजकुमार लम्सालको सक्रियतामा माझी, उनका पति सुन्दरमणि अधिकारी, बाबा ताराबहादुर माझी, आमा धर्मकुमारी माझी र दाजु बाबुराम माझी प्रशासन कार्यालयमा आएका हुन्। उनीहरू झन्डै करिब करिब एक घण्टा प्रशासन कार्यालयमा छलफल पनि गरिरहेका थिए। टाउकोमा पछ्यौरा, मुखमा मास्क, ओभरकोट र कम्बरदेखि खुट्टासम्म छोपिएको लामो स्कर्ट लगाएर आएकी माझी कार्यालयभित्र पुगेपछि मात्र मुखको मास्क हटाएको तपाईले देख्न सक्नुहुन्छ। चर्चित गायिका किन गुमनाम रहनुभएको निरौलाको जिज्ञासामा बिष्णु माझीले आफ्नो इच्छा नै त्यस्तो भएको बताएकी छिन्। माझीले अझै थप्नुभयो, बाहिरी हल्ला जस्तो मेरो भोगाई होइन। आजसम्म सुन्दरमणिले मलाई यहाँसम्म पुर्याउनु भएको हो। म बन्धक छैन। मेरो इच्छा नै बाहिर सार्वजनिक हुन नचाहने हो। म मेरो जीवनदेखि खुसी छु। बिष्णु माझीको परिवारसहित प्रजिय निरौला, प्रहरी उपरीक्षक लम्साल, प्रमुख प्रशासकीय अधिकृत यज्ञराज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रेशन केसी सहितको समूहले छलफल गरिरहेका छन्। माझीको दाई बाबुराम, बुवा ताराबहादुर र आमा धर्मकुमारी स्याङ्जाको चापाकोट नगरपालिकामा बस्ने गर्छन्। माझी बहिनीसँगै काठमाडौँमा बस्ने गर्छिन्। ताराबहादुर माझीका दुई छोरी र एक छोरा छन्। बिष्णु र सुन्दरमणि मिडियाकर्मीसँग बोल्न चाहेनन्। उनीहरूले तस्बिर समेत सार्वजनिक नगर्न आग्रह पनि गरिरहेका थिए। आफूसँगै काठमाडौँमा रहेकी बहिनी, आमा धर्मकुमारी, दाजु बाबुरामसँग बिष्णु माझीको भेट भइरहेको बताएका छन्। विवाहपछि पहिलो पटक बाबा ताराबहादुर माझी बाबु छोरी बीच भेट भएको उनले सार्वजनिक गरिन्। दर्शकवृन्द, चर्चित लोकप्रिय गायिका बिष्णु माझी गुमनाम भएको समाचार सार्वजनिक भइसकेको छ। तर किन बिष्णु माझी सार्वजनिक हुन नचाहेको, मिडिया सामु नआउन चाहेको, यी कुराहरू भने पक्कै पनि चर्चाको विषय हो। दर्शकवृन्द, उनले भनिसकेकी छिन् आफू आफ्नो श्रीमानबाट कुनै पनि बन्धकमा नभएको पनि बताएकी छिन्। तपाईको विचार पनि कमेन्ट गर्न सक्नुहुन्छ। युट्युब च्यानल सेवा अनलाइन खबर तपाई हेर्दै हुनुहुन्छ।